मलाई तिमी मन त पर्दैन, तिम्रो कुरा पहिला त ठिकै लाग्थ्यो, अहिले चाहिँ ठिक लाग्दैन, त्यो पनि भनिदिइहालौँ न, मलाई चाहिँ तिमी मन पर्दैन भनेर मेसेज आउँछ कि कहिलेकाहीँ। अनि म सोध्छु कि मनमा नै, किन मेसेज लेखेको त नि, किन यति धेरै महत्त्वपूर्ण भयो कि तिमीलाई म मन पर्दैन भनेर मलाई भनिराख्नु? मन पर्दैन भने ब्लक गरिदिनु, नहेर्नु। मलाई मेसेज पठाउनुको उद्देश्य के हो, नियत के हो? मैले तपाईँको जीवनमा केही पनि भ्यालु एड गर्दिनँ, त्यसै गरेर तपाईँले पनि मेरो जीवनमा केही भ्यालु एड गर्नुहुन्न। कुनै पनि सम्बन्धलाई कसरी हेर्ने भन्ने कुरा आफआफ्नो हातमा हुन्छ, भनिराख्नै पर्दैन के कति कुराहरू। अनि म सोध्छु त्यसपछि होइन, म भन्न त केही भन्दिनँ, त्यसरी नै तपाईँले अरू मान्छेलाई पनि ट्रिट गर्नुहुन्छ आफ्नो जीवनमा भने कतिजनाको माया पाउनु भएको छ होला र कति दुःख पाइरहनु भएको छ होला तपाईँ आफैले भनेर सोध्छु के। आफूलाई मन नपरेको कुरा कसैलाई मनै पर्दैन, कसैलाई मतलबै हुँदैन, भनिराख्नै पर्दैन के। म महत्त्वपूर्ण छु भनेर देखाउन खोजेको हो कि उद्देश्य चाहिँ के हो, नियत के हो, जहिले पनि त्यो याद गर्नु भन्छु क्या। म त के भन्दिनँ, ए सफल भएछु भन्न ठान्छु क्या। मेरो उद्देश्य तपाईँलाई र तपाईँलाई खुसी बनाउने, तपाईँ जस्ता मान्छेलाई खुसी बनाउने होइन। तपाईँ त प्रिभिलेज ग्रुपमा हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुँदो रहेछ, आफ्नो मनको कुरा भन्न सक्नुहुँदो रहेछ। तपाईँ मेरो टार्गेट अडियन्सै होइन भन्न ठान्छु मनमा नै। मेरो टार्गेट अडियन्स अरू कोही हो भनेर।